यदि मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना भएन भने तपाईँले अघि भनेको कम्बोडियाकै उदाहरणमा 17 लाख मान्छेहरू मर्न सक्छ। बुझ्नुभयो भएन? तपाईँले भने जस्तै चिलीमा जस्तो के अरे डेथ अफ क्याराभान प्लेनमा चढाएर समुद्रमाथि फालिदिने ती किसिमका घटनाहरू हुन सक्छन्।
23 गते 24 गते दोहोरिन सक्छ?
बुझ्नु कसले त्यस्ता 24 गते महान 23 गते र 24 गते आउँछ। तपाईँले यो अब राष्ट्र संस्था पुनर्स्थापना भएन भने गाउँपालिकाको वडा कमिटीमा राखिदियो भने यो सरकारले त्यो वडाको चाहिँ पनि त्यो कमिटीको वडा कमिटी छ नि, वडाले गर्ने काम पनि फङ्सन गर्न सक्दैन। बुझ्नुभयो भएन? यहाँ कस्तो कन्सपिरेसी त्यो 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 यता सुन्नुहोस्, म भन्दैछु हो।
त्यो फङ्सन गर्न सक्दैन भन्नुहुन्छ। भारतसँग कानुनी सहायता सन्धि भएको छ, यो विषयलाई लिएर चाहिँ
अब सुन्नुहोस्, यो सबैभन्दा ठुलो राष्ट्रघातको क्रिया हो। बुझ्नुभयो भएन? त्यो legal mutual
पारस्परिक
assistance, legal assistance चाहिँ जुन ट्रिटी भएको छ नि, हो त्यो ट्रिटी हुनु भनेको हाम्रा निमित्त सबैभन्दा महाकाली सन्धिभन्दा अर्को घातक सम्झौता हो त्यो। बुझ्नुभयो भएन? अब नेपाली जनताले कति बुझेका छन्, यो सरकारले कति बुझेको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ के अरे तपाईँको चाहिँ जुन सन्धि भएको छ भनिएको छ नि, एक त अर्को विषय है फेरि लोकतन्त्रमा यो सरकारले कुनै पनि देशसँग सन्धि सम्झौता गर्ने यो सरकारलाई म्यान्डेट हुँदैन। बुझ्नुभयो?
यो अन्तरिम सरकार।
यो जुन अहिले सरकार बनेको छ नि, यो सरकारसँग त्यो म्यान्डेट छैन, नम्बर एक। अर्को विषय के छ भने यो सरकार जसरी आयो नि, असंवैधानिक तरिकाले आयो नि, यो सरकारले एउटा एउटा क्रिया पनि यो सरकारलाई के अरे संवैधानिकतामा चाहिँ के अरे कन्भर्ट गर्न सकेन। त्यो नसकेपछि यसले के प्रश्न खडा गर्छ भने भोलि एब्युज अफ अथोरिटी। हेर्नुहोस् है, अहिले यो सरकारले के वातावरण तयार गर्यो भने अब हामी अख्तियारको दायराभित्र छौँ है, हामी भोलि जुनसुकै बेला पनि अख्तियारले छानबिन गर्न सक्छ है भन्ने अवस्थामा आफूले आफ्नो अयोग्यताले आफै पुर्याएको एउटा अवस्था छ। अर्को विषय तपाईँले के भन्नुभयो भन्नुहुन्छ भने जुन नेताहरूलाई चाहिँ छानबिनको प्रश्न ल्याउनु भएको थियो नि, अहिलेको राज्य संयन्त्र चाहिँ कहाँ छ भन्नुहुन्छ भने अहिलेको राज्य संयन्त्र भनेको काङ्ग्रेस, एमाले र माओवादी र रासोपाको अधीनस्थ छ अहिलेको राज्य संयन्त्र। यहाँ कुनै पनि मान्छे चाहिँ के अरे योग्यताका आधारमा, क्षमताका आधारमा त्यो सार्वजनिक पदस्थापन प्राप्त गरेका मान्छेहरू छैन। अहिले अधिकांश मान्छेहरू के छन् भने टिके पद्धतिबाट यो गणतन्त्रको उपहार हो। हेर्नुहोस् फेरि, लोकसेवा आयोग दिएको, लोकसेवा आयोगबाट पास भएको कारिन्दा बन्ने, लोकसेवा आयोगबाट पास भएको गार्ड बन्ने, एउटा दलको दलालीय भूमिकामा रहेको चाहिँ त्यो दलाल के अरे चाहिँ त्यो कार्यालयको मालिक बन्ने। अहिले हेर्नुहोस् है, अहिले हेर्नुहोस्, जसको परिणाम के भयो भन्नुहुन्छ भने 24 घन्टामा प्रहरी कार्यालय चाहिँ सुरक्षित गर्न सकेन। राज्यका भए जतिका सबै सुरक्षा संयन्त्र छन्, सिंहदरबार संरक्षण गर्न सकेन। अनि सबै टिकेहरूलाई चाहिँ न्यायाधीशका रूपमा प्रतिस्थापन गर्दा सर्वोच्च अदालतले न्यायालय होइन अन्यायालयका रूपमा आफूलाई परिभाषित गरेर अहिले अदालतहरू त्यो अवस्थामा पुगेका अवस्था छ। एक महिनामा एउटा सिन्को बाँचे काम लायक यसले काम गर्यो है भने जस्तो तपाईँले चाहिँ खन्न दिनुभयो भने, मही गोड्न दिनुभयो भने एउटा गह्रो खनु छ भन्छ नि मान्छेले, एउटा गह्रो काम त देखियो नि त्यहाँ। यो सरकारले एक महिनाभित्र एउटा गह्रो मही खने जतिको पनि काम गर्न सकेको छैन। अनि तपाईँका सम्पत्ति शुद्धिकरण कहाँ के कहाँ के, त्यो त तिनीहरूलाई चोख्याउने विधि हो
चोख्याउनको लागि चाहिँ यो प्रक्रिया अगाडि बढाइएको,
बढाइएको। यो सरकारको योग्यता भनेको वडा कार्यालय सञ्चालन गर्ने योग्यता छैन क्या, बुझ्नु परेन भनेको। त्यो प्रधानमन्त्री भने के हो, प्रधानमन्त्री भने के हो?
देशको कार्यकारी।
अनि जुन सुन्नुहोस्, जुन प्रधानमन्त्री जुन बाटोबाट आइन् त्यो आगो बाटो म बसेको कुर्सीलाई नै वैधानिकता प्रदान गर्ने बाटोतिर उन्मुख छैन। अनि के गर्छ अरू? मेरै कुर्सी आज अहिले के गरिरहेछन् यिनीहरूले भने एब्युज अफ अथोरिटी, म पनि अख्तियारको दायराभित्र मलाई पार्नुपर्छ है भन्ने वातावरण तयार गरेको छ।
तपाईँ त्यसो भन्नुहुन्छ, जेनजीका अगुवाहरू सुदन गुरुङले लेखिरहेका छन् यति बेला यो इतिहासकै, नेपालको इतिहासकै सबैभन्दा ठुलो उपलब्धि हो, पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुँदैछ अब।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, पहिला सुन्नु। अब यस्तो तपाईँले कसैको नाम लिनुभयो होइन, हामीले के हेरेका छौँ भने 1970तिर चाहिँ नि ल्याटिन अमेरिकामा के अरे लागु औषध गाँजाहरूको तस्कर गर्नेहरू पनि देखेका छौँ, बुझ्नुभयो भएन? अनि अर्को विषय पनि के देखेका छौँ भन्नुहुन्छ भने अधिकांश अफ्रिकाका चाहिँ द्वन्द्वहरूको पनि देखेका छौँ। इस्यु अत्यन्त राम्रा हुन्छन्, त्यो इस्युलाई मेनुपुलेट कसरी गर्छन् भने अहिले इस्युलाई मेनुपुलेट भयो कि भएन भन्ने कुरामा तपाईँले नाम गरेकाले आन्दोलन गरे होलान्, म त त्यस्तो चिन्दिनँ त्यसलाई होइन। तर जुन उपस्थित
होइन, प्रधानमन्त्रीले स्वीकार्नु भएको छ नि, राति 1 बजेसम्म ख्याउ ख्याउ गर्न आउँछन्, जुङ्गाको रेखी बसेको छैन, त्यस्ता केटाहरू आउँछन्।
प्रधानमन्त्री त है, त्यो तपाईँ सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्, त्यो कार्यालयको पिउन हुने योग्यताले के भन्यो भन्ने कुराले मलाई महत्त्व राख्दैन। म बडो क्लियर छु यसमा, बुझ्नुभयो कि भएन? म अत्यन्त क्लियर केमा छु भन्नुहुन्छ भने जुन पदमा जो व्यक्ति बसेको छ त्यसले त्यो पदको गरिमा, गौरव, अधिकार, कर्तव्य जसले बुझ्न सक्दैन नि, त्यसले बुझ्नु नसक्नेले जुन पदमा बसे पनि त्यसको अर्थ जसरी केपी ओलीलाई भयो नि, जसरी शेरबहादुर देउवालाई भयो नि, हो त्यो योग्यताका मान्छेहरूले यहाँ के नगरे के बोले, के गरे, के गर्दैछन् भन्ने कुराले के अर्थ राख्दैन कि राख्दैन।
तपाईँले भन्नुभयो जस्तै अब एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सम्पत्ति छानबिन हुँदै गर्दाखेरि अहिले अब एमालेको 101 नेताको रूपमा त अब महेश बस्नेत अगाडि आउनु भएको छ, उहाँले भनिसक्नुभयो जुन बालकोटको घर थियो, जे सम्पत्ति थियो त्यहाँ नै थियो, अब के के छानबिन गर्ने हो गरे हुन्छ।
त्यस कारणले त्यो अब गर्ला नि त, यो वडा कार्यालयको हैसियतको सरकारले त्यो उहाँको छानबिन गर्ला नि त, अनि तपाईँ हामी देखाउँला नि, त्यो तपाईँ हामी देखाउँला नि कसको छानबिन गर्न सक्छ, कसको छानबिन गर्न सक्दैन भन्ने कुरा हेरौँला नि। त्यस कारणले के हो भन्नुहुन्छ भने यो
भनेपछि यो एक किसिमको स्टन्ट मात्रै हो।
स्टन्ट होइन भने योग्यतै छैन, के स्टन्टको कुरा गर्नुहुन्छ? त्यसलाई कहाँ स्टन्ट भनिन्छ? त्यो कुरालाई त्यसलाई पनि स्टन्ट भनिन्छ। तपाईँ चाहिँ नि एक क्लास पनि पढ्नु भएको छैन, नेपालीमा के अरे आफ्नो नाम लेख्न जान्नुहुन्न, अनि अर्काले हात समातेर यसो लेखाइदियो भने अनि तपाईँले पनि नाम लेख्नुभयो।
त्यति निकममा नसम्झिनुहोस् न सर अहिलेको सरकारलाई।
तपाईँ कसले
गृहमन्त्रीले भक्तपुर गएर हिजो के भन्नुभयो हेर्नुभयो नि तपाईँले, होइन सुन्नुभयो नि,
त्यो यता सुन्नुहोस्, मुखले बोलेको हो कि अन्त कसले मुख एक महिनासम्म के हेर्नु भएको छ अरे?
हामी छोड्दैनौँ भन्नुभएको छ उहाँले, गृहमन्त्री ओमप्रकाश अर्यालजीले।
एक महिनासम्म के हेर्नु भएको छ अरे? एक दिनमा कतिवटा चिठी सही हुन्छन् थाहा छ?
अनि एक्सनमा उत्रिसक्यो नि सरकार यतिखेर।
सुन्नुहोस् न, यता सुन्नुहोस्, ऊ अन्तर्गतकाले माने कि मानेन? हिजो त चिनिया छ नि पृष्ठभूमि के हो भन्ने, हिजोको पृष्ठभूमि, योग्यताको पृष्ठभूमि त चिनिएर छ नि अहिले अन्तर्गतमा बस्नेले। अनि एक महिनासम्म अन्तर्गतले के गरे अरे? अन्तर्गतकाले के गरे? त्यता नगरेपछि उतातिर गरेको हो। अनि त्यसले पनि चिनिया छ नि फेरि योग्यता, त्यो पनि विचार गरिराख्नु। यताले पनि चिनिसकेका छन्, त्यसले पनि चिनेको छ यसको योग्यता कति हो भने, हैसियत कति हो भन्ने, क्षमता कति छ भन्ने।
तर यो ब्रेक थ्रुलाई तपाईँ स्वीकार्न सक्नुहोस् न, नेपालको पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भएको थियो यसभन्दा अगाडि।
त्यो मुख कसले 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 माधव नेपाल पतञ्जलीमा के भयो? पतञ्जलीमा माधव नेपाल के भयो? 2046 सालमा चाहिँ बनेको त्यो रायमाझी के अरे त्यो मल्लिका आयोगको प्रतिवेदन यस्ता काङ्ग्रेस एमाले माओवादीले त त्यो के अरे छानबिन गर्न सकेनन्, अनि यिनी भुसियाहरूले गर्न सक्छन्? एक दोस्रो कुरा, रायमाझी आयोगको प्रतिवेदन कहाँ छ? गरे केही? अनि शाही आयोगको के भयो गति? त्यो गर्न त्यो नगरेको पृष्ठभूमि जीवितै हुँदा जो वडा कार्यालयको हैसियत कायम गर्न नसक्ने, वडाको वडा अध्यक्ष कति दिनमा कतिवटा चिठी सही गर्छ, अहिलेको प्रधानमन्त्री कतिवटा चिठी सही गर्छ भनेर सोध्नु न एकचोटि।
फिर्ता बोलाइसक्यो त हेर्नुहोस् त राजदूतहरूलाई अहिलेको सरकारले।
कसले कसले उनीहरू आफै फिर्ता भए के बोलाउनु पर्छ? सरकार चेन्ज भएपछि राजदूत फिर्ता हुँदैन, उनीहरू आफै फिर्ता भएको हो। अनि बोलाएको हो त्यो के अरे तपाईँको चाहिँ उता त्यो माथि के अरे उकालो डाँडाबाट लडेको ढुङ्गो अनि मैले लडाउँ भन्ने, त्यो त आफै लड्छ ओह्रालो भयो भने।
त्यही त, अब यो राजदूतहरूलाई फिर्ता बोलाउने अनि संवैधानिक नियुक्ति दिने तयारी गर्ने अनि यसरी सम्पत्ति शुद्धिकरणमा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीको सम्पत्ति छानबिन गर्नु यो प्रतिशोध हो भनिरहेका छन् पुराना राजनीतिक दलहरूले।
त्यो केही पनि कसले केही पनि काम भएको हो। एउटा के हो, एउटा तपाईँले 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 चाहिँ भनेको एउटा कुरा के हुनसक्छ भने उहाँहरूको चाहिँ नि विगतको के अरे विगतको चाहिँ पृष्ठभूमि जुन आपराधिक पृष्ठभूमि छ नि, त्यो आपराधिक पृष्ठभूमि जस्तो भनौँ न 80 जना सुशीला कार्कीले 80 जना न्यायाधीश कस्ता न्यायाधीश बनाएछन् जसका कारणले आज अदालत कहाँ छ।
के के आपराधिक पृष्ठभूमि छ तपाईँले आज खुलस्त पार्नु पर्यो नि, जनतालाई त सुसूचित गरिदिनुहोस्।
अरू त हेर्नै पर्दैन, उहाँले गरेका फैसला सबै हेर्नुहोस् न, सर्वोच्च अदालतको फैसला भन्न लायक छन् कि छैन? अन्त हेर्नै पर्दैन। सुडान काण्डको फैसला हेर्नुहोस् न, सुडान काण्डको अन्त त हेर्नै पर्दैन। मैले पनि हेरेको छु त्यो सुडान काण्डको फैसला।
उहाँले जरिवाना कम गरिदिनु भयो।
त्यो कसले त्यो फैसलामा तथ्य इस्टाब्लिस हुँदैन केही व्यक्तिहरूको, अनि कानुन कहाँबाट इस्टाब्लिस हुन्छ? अनि सजाय कम गर्ने अनि पत्रिकामा असाध्यै ठुलो फोटो बनाएर चाहिँ नि के अरे प्रचार गर्ने, त्यही हो। के के गर्नुभयो अहिले? आज अदालतको अवस्था छ नि, जनताको अवस्था, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका 33% हिस्सा सुशीला कार्कीले लिनुपर्छ, त्यसको जवाबदेही र जिम्मेवारी। अहिले जतिवटा जलेका छन् नि अदालतहरू, त्यसको 33% जिम्मा सुशीला कार्कीको जवाबदेही र जिम्मेवारी
उहाँ आन्दोलनमा सहभागी हुनुभएको भए
हुनु नहुनेको अर्थै छैन। उहाँले जुन न्यायाधीशहरू नियुक्ति गर्नुभयो, जसका परिणाम जनताले त्यो अन्याय बेहोर्न बाध्य भए, त्यसको परिणाम आज अदालत जलेको हो। हामीले जबसम्म यो ढङ्गबाट यो दृष्टि के अरे सोच्दैनौँ र हेर्दैनौँ भने नि मुलुकको अवस्था यस्तै हो। त्यस कारणले यो सरकारबाट हुँदैन। एउटा तपाईँको चाहिँ नि नयाँ डिस्कोर्स सुरुवात हुन्छ र त्यो नयाँ डिस्कोर्स सुरुवात हुने सरकारबाट बल्ल चाहिँ नि के अरे गणतन्त्रका दलालहरू, दासहरू, भरियाहरू, विस्तारवादी, साम्राज्यवादी र पुँजीपतिका दलालहरू र नेपाली जनतालाई चाहिँ बेचेर चाहिँ के अरे पेटको सम्बोधन गर्ने पेटगासेहरू उपरको छानबिन त्यति बेला हुन्छ।
त्यो तपाईँले भन्नुभएको कोर्स कसरी सुरुवात हुन्छ?
इन्क्लुडिङ उहाँहरूको पनि हुन्छ। अनि हामीले के पढेका छौँ तपाईँको भन्नुहुन्छ भने पालित हुने हुन्छ नि, कलो खाने समय चाहिँ अत्यन्त थोरै हुन्छ। सद्दाम हुसेनको पनि पढेका छौँ, चाउचेस्को पनि पढेका छौँ, अहिले उसको पनि पढेका छौँ, त्यो बुर्किना फासोको टावरेको पनि पढेका छौँ, त्यसको पनि पढेका छौँ, र तपाईँको चाहिँ नि त्यो ओस्मा बिन लादेनको पनि पढेका छौँ।
इब्राहिम टाउरे।
कसको कलो खाइएको थियो, कसको कलो खाएर केसम्म हरकत गरियो, कलो बन्द भएपछि के हरकत गरियो, अनि परिणाम चाहिँ के भयो। त्यस कारणले यो कलोवादीहरूले छ नि, कलोवादीहरूले कसैको सम्पत्ति छानबिन गर्ने, कलोवादीहरूले कसैलाई बोलाउने, कलोवादीले कसैलाई चाहिँ के अरे तपाईँको चाहिँ कहाँ कुनै ठाउँमा गएर बोल्ने, त्यसको केही पनि अर्थ लाग्दैन। जस्तो तपाईँले केपीओलीले कलो खाएर पश्चिमबाट सूर्य उदाउँछन् भने परिणाम के भयो? के भयो परिणाम? दरबारले त म महाकाली सन्धि नगर भनेको थियो, म उहाँ हस्ताक्षर गर्न गएको थिएँ भनेर उसको कलो खाएर बोलेपछि के हुँदो रहेछ? के हुँदो रहेछ? जीवनभर अझ यिनीहरूभन्दा माथिल्लो तहका जीवनभर चाहिँ नि के अरे तपाईँको चाहिँ नि बनारसको चामल खाएर हुर्केको बीपी कोइरालाको हैसियत र हालत के भयो? अनि गिरिजाप्रसाद कोइरालाकी सुपुत्रीको हालत के छ अहिले? के छ? त्यस कारणले के हो भन्नुहुन्छ भने यो चाहिँ छिमेकीले दिएको कलो खाने थिए काङ्ग्रेस, एमाले, माओवादीहरू।
अहिलेको सरकार
राठोपा र यो सरकार एउटै हो। राष्ट्रिय ठग पार्टी र यो चाहिँ के अरे तपाईँको चाहिँ अहिलेको सुशीला कार्कीको जुन सरकार छ नि, यसको योग्यता, क्षमता, दक्षता, आचरण ठ्याक्कै एउटै हो। त्यस कारण परिणाम के हुन्छ भन्नुहुन्छ भने परिणाम त्यही हुन्छ।
यो भारतसँगको लसपसले के सङ्केत गर्छ? सुरुमा हामीले कुराकानी गरौँ।
होइन, यो त दासत्व हो नि, यो त रैतानी हो, भारतीय रैतानी गरेको।
जसरी यो 23 गते र 24 गते आन्दोलन हुँदै गर्दाखेरि सुशीला कार्कीको नाम भारतीय टेलिभिजनमा बजिरहेका थिए नि,
त्यस कारणले एउटा के हो भने थोरै थोरै त्यो हो, त्यो बजिरहेको उहाँको योग्यतालाई चाहिँ छरपष्ट बेइज्जत गर्ने थियो उनीहरूको उद्देश्य चाहिँ। त्यो उहाँले उहाँको त्यो इन्टरभ्यूको
त्यो अहिलेको यो सम्झौताले चाहिँ पुष्टि गरेको हो।
होइन, त्यो यिनीहरूको दासत्व हो। हामी त्यो अन्तर्गत रैतान गरेका छौँ, त्यो तँलाई मालिक ठानेका छौँ, हामी दास छौँ, हामी कमारा हौँ, हामी हली हौँ भन्ने विषयलाई चाहिँ पुष्टि गरेको त्यो अहिलेको जुन सम्झौता, यो सम्झौता उसले गर्नै सक्दैन, गर्ने मेन्डेट पनि छैन, मेन्डेट गर्न पनि सक्दैन।
अब यो बिचमा दलहरू अब संसद पुनर्स्थापना गर्ने कि नगर्ने भनेर छलफलमा छन्। प्रतिनिधि सभा विघटन भएको छ, सभामुखले बैठक चलाइरहेको अवस्था छ होइन।
डिस्कोर्स अगाडि बढी होइन, डिस्कोर्स अगाडि बढिसक्यो। यो डिस्कोर्स काङ्ग्रेस एमाले भनेको तिनीहरूको त्यो अर्धचेतन योग्यता जुन छ नि, अर्धचेतन योग्यताले त्यस्ता भ्रमहरू ल्याउँछन्। अनि त्यहाँ त्यो ऊ दिने के अरे तपाईँको चाहिँ नि त्यो निवेदन दिने मान्छेको योग्यता हेर्नुहोस् न एकचोटि।
प्रतिनिधि सभा विघटनलाई बदर गरिपाउँ भन्ने निवेदकहरूको एकचोटि योग्यता हेर्नुहोस् न।
रिट निवेदन दिनु।
अनि तिनीहरूको हैसियत, तिनीहरूको योग्यता हो त्यो।
अनि एमाले त निर्णय गरिसक्यो नि सर।
संसद पुनर्स्थापनाको निवेदन कसले दिन्छ? त्यसको हकदैया कसमा हुन्छ? संसदको सभामुखले उजुर दिएछ अहिले, कसले दिएछै छैन। अनि हकदैया भन्ने हुन्छ त्यहाँ। यिनीहरूको हकदैया पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि हकदैयाको डिमान्ड हुन्छ। अनि 76 जनाले मरेकाले चाहिँ त्यो अहिले रिट निवेदन दिनेको हकदैया इस्टाब्लिस गर्छ। अनि त्यो योग्यताले दिएको रिट निवेदनमाथि सुनवाई हुन्छ, तिनको सम्बोधन माग हुन्छ, माग सम्बोधन हुन्छ
फागुन 21 मा चुनाव हुन्छ हैन?
होइन।
निर्वाचन आयोगले भनिसक्यो सम्पूर्ण तयारी पुरा भइसक्यो भनेर।
त्यो सुन्नुहोस्, निर्वाचन हुँदैन। यो तिहारभन्दा पछाडि एउटा मुलुक अर्को डिस्कोर्समा अगाडि जान्छ।
कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस् न।
नेपाली जनताले स्थापित गरेको स्वर्णिम चेतनाको मापदण्डबाट अगाडि बढ्छ। यो सरकार अख्तियारको दायरामा आउँछ, यो त सरकार अख्तियारको दायरामा आउँछ। अनि पहिला तपाईँले जुन के अरे विदेशीकाहरूका दलालहरू जसले चाहिँ के अरे 76 जनाको नरसंहार गर्ने, नरसंहारमा चाहिँ जुन सहभागी भएका थिए, उनीहरू पनि तत्त क्रियाका निमित्त तत्त निकायकामा जवाबदेही जिम्मेवार हुन्छन्। अनि मुलुकमा राजसंस्थात्मक लोकतन्त्रको स्थापना हुन्छ।
राज संस्था अब फेरि फर्किन्छ सर?
कसले त्यसमा कुनै तपाईँ सुन्नुहोस्, कसो तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्, म भन्दैछु स्पेनमा कसरी भएर छ, स्पेनमा राजा त्रिभुवन कसरी स्थापना भएर छन्, राजा त्रिभुवन कसरी स्थापना भएर छन्, दर्बे शाहले चाहिँ नि चेपे नदीबाट आएर गोर्खा राज्य कसरी स्थापना गरेका रहेछन्, अनि रणबहादुर शाह बनारस गएर फर्केर आएपछि फेरि कसरी राजा भएर छन्।
पुनर्स्थापना कसरी हुन्छ राज संस्थाको? दलहरू मान्न तयार छैनन्, जेनजीहरू मान्न तयार छैनन्, सेना मान्न तयार छैन। त्यो नजलिएको निर्मल निवासमा बसेर साइलेन्ट मुभ गर्दैछन् ज्ञानेन्द्र शाह।
अनि सुन्नुहोस् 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 त, ज्ञानेन्द्र शाहले साइलेन्ट मुभ गर्नै पर्दैन। अहिले तपाईँ हामीले छलफल गऱ्यौँ भने यही छलफल पनि पर्याप्त छ, बुझ्नु भएन?
तपाईँले अघि भन्नुभयो नि अब तिहार छठपछि एउटा डिस्कोर्समा जान्छ भनिरहँदाखेरि त्यो तयारी छ, त्यो सूचना हो तपाईँको?
तपाईँ हाम्रो यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु सूचनाको प्रसङ्गै नगर्नुहोस् न। म दलाल हुँ र सूचनाको विषयमा चर्चा गर्ने? हामी त पोलिटिकल साइन्सका विद्यार्थी हौँ, राजनीतिक डिस्कोर्सको बारेमा प्रिडिक्ट गर्छौँ। अनि दलाल जस्तो अनि यता सूचना, यता यता सूचना, उता त्यो नारदीय भूमिकामा छौँ र हामी।
त्यही त, जेनजीहरूले मान्दैनन्, दलहरूले मान्दैनन्, अनि राज संस्था आफै भनिरहेको छ दलले नमानेसँग म फर्किन्न भनेर, जनताले नडाकेसँग फर्किन्न भनेर।
सुन्नुहोस् यता, सुन्नुहोस् यता, म एउटा कुरा भन्दैछु तपाईँलाई हामीलाई होइन, त्यो आधिकारिक हो, त्यो आधिकारिक हो। अनि तपाईँ चाहिँ के चर्चा गर्दै हुनुहुन्छ भने पतञ्जलि जगत के अरे भ्रष्टाचार लागे मान्छेले त्यो एउटा चाहिँ के अरे प्रोपोगन्डालाई त्यो उसलाई चाहिँ के अरे निस्तेज गर्नको लागि एउटा अर्को प्रोपोगन्डा फैलाइदियो, अनि त्यसैमा विश्वास गरेर बसिरहेको छ।
होइन,
अनि मुलुक कहाँ पुगेको छ? हामीले बारम्बार भनेको, मैले पनि तपाईँसँग त भने कि भनिनँ, तपाईँ जस्तै सञ्चारकर्मी मित्रहरूसँग मैले बारम्बार एउटा कुरा भन्ने गरेको थिएँ, कहिले हुन्छ परिवर्तन, कहिले अट्छन् केपी ओली भनेर सोधेका प्रश्नहरू मैले के भन्ने गरेको थिएँ भने अत्यन्तै शान्तपूर्ण ढङ्गले स्वर्णिम चेतनाले परिवर्तन गर्छ यिनीहरूको प्रत्येक।
त्यही त, अब तपाईँले ठ्याक्कै बताइदिनुहोस् न त, आधार बताइदिनुहोस् न त, राज संस्था पुनर्स्थापना कसरी हुन्छ अब?
अब सुन्नुहोस् सुन्नुहोस्, राज संस्था जसरी पुनर्स्थापना हुनुपर्छ नि त्यसरी पुनर्स्थापना हुन्छ, जसरी हुनुपर्छ त्यसै गरी हुन्छ,
बेलायतमा जसरी भयो त्यसै गरी हो।
त्यसै गरी हुन्छ। एउटा मापदण्ड छ राज संस्था पुनर्स्थापना। राज संस्था पुनर्स्थापना हुने भनेको एउटा मापदण्ड छ, त्यो मापदण्ड मुताबिक हुन्छ। एकचोटि गुगल खोलेर हेर्नु त बेलायतको वेस्ट हेम के अरे हेम्सायर हो कि होइन, वेस्ट हेम्सायर होइन, वेन्चेस्टरमा चाहिँ नि राजा कसरी पुनर्स्थापना भएको थियो, त्यो बेला कहाँ थियो राजा? त्यो बेला ल्याइयो।
कम्बोडियामा पनि खोजेर ल्याइयो,
ऊ अफगानिस्तानमा आइजा आइजा भन्दा म आउन्न भने परिणाम के भएको छ आज?
आएनन्।
आज के भएको छ परिणाम? आज इरान र इराकमा राजा गएका विधिबाट आजसम्मको अवस्था के भएको छ? के भएको छ? साउदी अरबमा के भएको छ? त्यहाँ के भएको छ हेर्नुहोस्। त्यस कारणले के हो भन्नुहुन्छ भने अबको निर्विकल्प मुलुकको भविष्य भनेको राजसंस्थात्मक लोकतन्त्र हो। राजा र लोकतन्त्रको प्रभावीकरण नै अब मुलुकको भविष्य हो।
अब यसलाई कोर्सलाई अगाडि बढ्नको लागि चाहिँ एउटा आन्दोलन नै आवश्यक पर्छ।
होइन, आन्दोलनको आवश्यकता अस्तिको आन्दोलन भन्नुहुन्छ कि क्रान्ति भन्नुहुन्छ, के भन्नुहुन्छ? अब के छ भने अब के भयो, यता सुन्नुहोस्, त्यो होइन, सुन्नुहोस् न, कहिलेकाहीँ ढुङ्गो पनि तातिएर फुट्छ क्या, बुझ्नु भएन?
अब आन्दोलन थेग्न सक्छ यो मुलुकले, जल्न बाँकी के रहेर सर? अब
ढुङ्गो पनि तातिएर फुट्छ। त्यस कारणले अब ढुङ्गो फुट्न बाँकी छ, त्यति बुझ्नुहोस्। जुन मितिसम्म राष्ट्र संस्था पुनर्स्थापना हुँदैन त्यही मितिसम्म यो क्रिया भइरहन्छ।
त्यो त राज संस्था चाहनेहरूले साँच्चीकै आन्दोलन गर्ने हो भने राज संस्था नचाहने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नेहरू पनि सडकमा उत्रिँदैनन् होला।
होइन, सुन्नुहोस् न, तपाईँले त्यो सुन्नुहोस्,
अनि त्यसपछि उत्पन्न हुने परिस्थितिले देशलाई झन् कहाँ पुर्याउला सर?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, उत्पन्न हुने कहाँ पुगेको छ र कहाँ पुर्याउने, कहाँ पुगेको छ र कहाँ पुर्याउने,
दलदलमा भासिएन, भू राजनीतिक चपेटामा छैन मुलुक यति बेला।
कसले के को यो कहिले थिएन र आज छ, कहिले थिएन र आज छ। अनि 2015 सालमा बीपी कोइरालाले त्यो भूराजनीति कहाँ पुर्याउनु भएको थियो? 2015 सालमा के अरे 2007 सालमा यो भू राजनीति कहाँ पुर्याउनु भएको थियो? निस्किन्छन् शासक, नआत्तिनुहोस् तपाईँ। हो, तपाईँको पीडा छ, मैले त बुझेको छु, मुलुक यस्तो नहोस् भन्ने छ, यस्तो दलालीय भूमिकामा मुलुकका शासक रहनु हुँदैन भन्ने छ, चिन्ता छ, त्यो चिन्ताको पनि सम्बोधन हुन्छ। अहिले तपाईँले मैले गरेको डिस्कोर्स छ नि, यो पनि एउटा आन्दोलनको एउटा चाहिँ के हो भन्नुहुन्छ भने एउटा रूप हो। तपाईँले मैले गरेको डिस्कोर्स गएर कसैलाई गर्दनै रेट्नुपर्ने, सिंहदरबार जलाउनै पर्ने, के अरे प्रहरीका बिटहरू ध्वस्त बनाउनै पर्ने, त्यो मात्रै आन्दोलन होइन।
अनि त्यो त्यसरी आन्दोलनको बाटोमा जाने भन्दा पनि, अशान्तिको बाटो रोज्ने भन्दा पनि यति बेला प्रचण्डले भने जस्तै सर्वपक्षीय सम्मेलन त्यसले निकास दिँदैन सर?
तपाईँको अहिले सुन्नुहोस्, होइन यता सुन्नुहोस्, कसले प्रचण्ड भनेको आतङ्कवादी हो, प्रचण्ड भनेको 17,000 मान्छेको गर्दन रेटेर पैसा उठाएको मान्छे हो। अनि सर्वहाराको गीत गाउने, 60 लाखको घडी बाँध्ने, बुझ्नुभयो भएन? अनि त्यसका भनेको कुरा पनि रेफरेन्स राख्नुहोस्। तपाईँले त लाज हुनुपर्ने त्यसले बोलेको यो भाषा हो भनेर। तपाईँले यो भाषा अरूले सुन्यो भने त्यो लाज पनि लज्जित हुन्छ, त्यो गन्ध पनि दुर्गन्धित हुन्छ। त्यस कारणले त्यस्ता आतङ्कवादीहरूको, त्यस्ता अराजकहरूको, त्यस्ता राष्ट्रघातीहरूको, त्यस्ता जनघातीहरूको, त्यस्ता सर्वहाराको सङ्घारकर्ताको चाहिँ चर्चा परिचर्चा गर्नु हुँदैन हामीले,
यतिखेर सर्वपक्षीय सम्मेलन देशको लागि निकास हो कि तपाईँले भने जस्तो आन्दोलन?
होइन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ अब कसैको सर्वपक्षीय के अरे उसको आवश्यकता छैन। मुलुक एउटा डिस्कोर्समा गएको छ, अगाडि एउटा डिस्कोर्समा गएको छ, के अरे संवैधानिक तर भ्रष्ट, संवैधानिक तर तस्कर, संवैधानिक तर अराजतान्त्रिक सरकार मुलुकबाट पतित भएको छ एउटा त्यस। त्यो पतित भइसकेपछि त्यसका एजेन्डाहरूलाई केही भतुवाहरूले चोरेका छन्, केही भतुवाहरूले चोरेका छन्। त्यो भतुवाहरूले त्यो चोरेर के भयो तपाईँको भन्नुहुन्छ भने त्यो स्वर्णिम चेतनाको डिमान्ड एउटा र भतुवाई गरेर विदेशीहरूको जगमा चाहिँ एउटा पपेट गभर्मेन्ट बनेको छ। यो डिस्कोर्सको अर्को चरण हो, हेर्नुहोस्, पोलिटिकल डिस्कोर्सको अर्को चरण हो। अब यो चरणबाट पनि मुलुकमा चाहिँ तपाईँ हामीले जति चिन्ता व्यक्त, तपाईँले जति चिन्ता व्यक्त गर्नुभएको छ नि, तपाईँ जस्ता नागरिकहरूको ले अर्को डिस्कोर्सको प्रारम्भ गर्छन् क्या। त्यस कारणले के बुझ्नुहोस् भने जतिवटा सङ्कट छ ती सबै सङ्कटहरू के हुन् भने सिर्जनाका चाहिँ के अरे सिर्जनाका चाहिँ अपव्ययहरू हुन्, आउँछन् अब तिनीहरू। त्यो अपव्ययले चाहिँ स्थापित गर्छ राष्ट्र संस्था, बुझ्नु भएन? अब यो सरकारको अयोग्यताले सिर्जना गर्ने हो क्या, यो सरकारको असक्षमताले सिर्जना
तपाईँहरू त्यसो भन्नुहुन्छ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नेले चाहिँ दलहरूलाई नस्वीकार्ने, निषेध गर्ने, अनि दलहरूले ऊ बेलामा जसरी राज संस्थालाई निषेध गरे, अहिले जेनजीहरूले पुराना दललाई निषेध गरिरहेको छ। यो निषेधको राजनीतिले त अस्थिरता निम्ताएको त छर्लङ्गै छ नि, होइन?
होइन, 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 निषेधको राजनीति खुला। तपाईँले ती त्यो चरित्र हेर्नुहोस् न, राष्ट्र संस्थाले कहिले निषेध गरेको छ? मेरो इच्छा त कालु पाण्डेलाई थियो, तर आम जनताले विराज बखेतीलाई भने मैले विराज बखेतीलाई दिएँ, के रहेछ त्यो? अनि अर्को विषय के हो भन्नु तपाईँले अझ अर्को विषय भने जनताले चाहे मैले जनताको नासो जनतालाई फिर्ता गरिदिएँ, त्यसले के अर्थ दिन्छ, के अर्थ दिन्छ? अनि कहाँ निषेध गरेर छ राजाले, कहाँ निषेध गरेर छ त? गफ चुटेर त भएन नि त, गफ चुटेर त भएन नि। उही सर्वहाराको गीत गिदाएर 60 लाखको घडी लाउने, 17,000 मान्छे काटेर पैसा उठाउने, अनि के अरे म म जनमुक्तिका निमित्तलाई चाहिँ लडाइँ लडेको हुँ भने गफ चुटेर हुन्छ? अहिले त हामी जस्ता मान्छे छौँ। एकजना मित्र हुनुहुन्थ्यो मेरो चाहिँ नि एउटा पिटिओ खबरको, त्यो पनि तपाईँलाई सुनाइदिउँ। उहाँसँग एउटा सानो डिस्कोर्समा चाहिँ यो छलफल हुँदा मैले बाबुराम भट्टराईजीलाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे एक दुईवटा वाक्य बोलेको थिएँ। यस्तो संजोगमा र यस्तो दशापला घडी मिलेको अब समयमा बोलिएको रहेछ। त्यसको 2 दिन पछाडि सिंहदरबारको पूर्वी गेटमा बाबुराम भट्टराईजीको मैले र संजोगले यसै गरी भेट्ने अवसर प्राप्त भयो। मैले उहाँलाई नै भने, त्यो उहाँ पिटिओ खबरको जो मित्र हुनुहुन्थ्यो उहाँलाई व्यक्त गरेको वाक्य उहाँलाई सुनाएँ मैले। त्यसो भए गरौँ न त, ऊ त्यहाँ माइतीघर मण्डलामा गरौँ, म उहाँलाई पनि बोलाउँछु, उहाँ जस्ता अरू मान्छे चाहिन्छन् तपाईँलाई भने ती पनि बोलाए हुन्छ। अनि अहिले पनि तपाईँको चाहिँ नि के अरे 76 जना मार्ने, गिरिबन्धु लुट्ने, तपाईँको चाहिँ नि के अरे पार्टीको सभापति भएपछि अन्डरग्राउन्ड पैसा जम्मा गर्ने, अनि त्यसैको वकालत गरिरहने हो तपाईँ हामीले अब
हुन्छ सर, अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। अब मुलुकको भविष्य भनेको राजसंस्थात्मक लोकतन्त्र हो। लोकतन्त्र र राजसंस्था एकै ठाउँ बढ्न एकैचोटि अगाडि बढ्न सकेन भने परिणाम के हुन्छ तपाईँको भने सिंहदरबार पनि जल्छ, सर्वोच्च अदालत पनि जल्छन्, प्रहरीका बिटहरू पनि ध्वस्त हुन्छन्। यो एउटा चरण हो। यदि मुलुकमा राजसंस्था पुनर्स्थापना भएन भने तपाईँले अघि भनेको कम्बोडियाकै उदाहरणमा 17 लाख मान्छेहरू मर्न सक्छ। बुझ्नुभयो भएन? तपाईँले भने जस्तै चिलीमा जस्तो के अरे डेथ अफ क्याराभान प्लेनमा चढाएर समुद्रमाथि फालिदिने ती किसिमका घटनाहरू हुन सक्छन्।
23 गते 24 गते दोहोरिन सक्छ?
बुझ्नु? कसले त्यस्ता 24 गते महान 23 गते र 24 गते आउँछन्। तपाईँले यो अब राज संस्था पुनर्स्थापना भएन भने आम अहिले तपाईँले म एउटा काम दिन्छु, तपाईँ एउटा काङ्ग्रेस एमाले र माओवादीको झन्डा बोकेर गाउँमा जानुहोस् त निर्वाचन क्षेत्रमा। मैले त यहाँ त्यसको परीक्षण गरेर आएको छु। अहिले कुनै पनि निर्वाचन क्षेत्रमा गएर काङ्ग्रेस एमाले माओवादीको झन्डा लिएर तपाईँ जानुहोस् त, कति सेकेन्ड तपाईँ जीवित रहनुहुन्छ। जनता त्यसरी आन्दोलित छन्। अहिले चाहिँ मैले त त्यो परीक्षण गरेर आएको छु, यो दसैँको बिचमा त्यसको परीक्षण गरेर आएको छु। त्यस कारणले अब मुलुकको निकास भनेको राजसंस्थात्मक लोकतन्त्र।
धेरै धेरै धन्यवाद सर यहाँ।